शिलान्यास गर्दै दक्षिणकाली नगरपालिकाका मेयर मोहन बस्नेतले यो नयाँ कामको सुरुवातसँगै नयाँ रुटका रूपमा बागमती करिडोरले क्षेत्रको विकासमा सहयोग गर्ने विश्वास लिनुभएको छ। कीर्तिपुर नगरपालिका वार्ड नम्बर ६ बाट सुरु हुने करिडोरले दक्षिणकाली नगरपालिका १, २, ७ र ८ का वार्डहरूमा बागमती किनारा भएर निर्माण हुनेछ। यसले हेटौडा जाँदा बाटो निकै छोटो हुनुका साथै व्यापार व्यवसाय गर्न पनि सजिलो हुने उहाँले बताउनुभयो।
छिटोभन्दा छिटो यो बागमती करिडोर निर्माण गर्न सकिन्छ भन्ने उद्देश्य राखेर हामीले निर्णय गरेका हौँ। यो निर्णयलाई अलिकति छिटो हामीले चाहिँ काम गरौँ भन्ने सवालमा हामी अगाडि बढ्दै गर्दा केही काम गर्ने मान्छेहरूको कमी कमजोरी हुन सक्छ र कतिपय कुराहरू हामीले समन्वय गर्न नसकिकन यो काम अगाडि बढ्यो भन्ने खालको पनि साथीहरूको भनाइ रहेको छ र यसमा हामी काम गर्दै जाने र व्यवस्थापन गर्दै जाने, हामी सबै मिलेर यो बाटो सम्पन्न गर्नुपर्छ।
करिडोरको क्षेत्रमा कृषि, व्यापार, उद्योग व्यवसायका लागि नयाँ रुटका रूपमा स्थापित हुने भएको हो। दुवै नगरपालिकाको समन्वयमा निर्माण हुने यस करिडोरले छिट्टै सम्पन्न गरी यस क्षेत्रको विकास गर्नुपर्ने भनाइ छ। करिब ९ करोडको लागतमा निर्माण हुने यो करिडोरले यस क्षेत्रको जीवन स्तर उकास्न महत्त्वपूर्ण भूमिका खेल्ने स्थानीयहरूले बताएका छन्।